हेलो एभ्रिवान, हामी यस भिडियोमा आज कन्ट्रोल स्टेटमेन्टको बारेमा चाहिँ पढ्न गइरहेका छौँ। हामीले योभन्दा अगाडि चाहिँ हाम्रो एफएमटी प्याकेजमा भएको फङ्सनहरू जस्तै इनपुट, जस्तै print, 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 print F, print LN, त्यस्तै गरी त्यस्तै एफएमटी प्याकेजभित्रै भएको अर्को चाहिँ हामी युजरबाट इनपुट लिनको लागि हामीले के गरेका थियौँ, हामीले स्क्यान एफ अनि स्क्यान एलएन भन्ने फङ्सन गरेका थियौँ। अब आज चाहिँ हामी यस क्लासमा चाहिँ हामी कन्ट्रोल स्टेटमेन्टहरू अथवा कन्ट्रोल स्ट्रक्चरहरूको बारेमा पढ्न गइरहेका छौँ है त। त्यसको लागि सबैभन्दा पहिला म माथि हाम्रो जुन हाम्रो रुट फोल्डर छ नि कोल्याङ बेसिक्स भन्ने, त्यसमा गएर एउटा फोल्डर क्रिएट गर्न गइरहेको छु। फोल्डरको नाम चाहिँ मैले यहाँ कन्ट्रोल स्टेटमेन्ट्स भनेर राखेको छु। यसमा गएर मैले एउटा के गर्छु भने एउटा गोको फाइल बनाउँछु त। मैले मेनै राखेँ, मेन डट गो भनेर राखेको छु त। अब गो मेन डट गोमा गएर प्याकेज मेन भनेर राखेँ किनभने यो हाम्रो एक्जिक्युटेबल प्रोग्राम, त्यसैले मैले के गरेँ त मेन राखेँ। त्यसै गरी फङ मेन गर्ने, यसले के हो त हाम्रो प्रोग्रामको इन्ट्री पोइन्ट भएको भएर नि फङ्सनको नाम मेन राखेँ। अब हाम्रो चाहिँ सबैभन्दा पहिला चाहिँ कन्ट्रोल स्टेटमेन्ट अर स्ट्रक्चर भनौँ, कन्ट्रोल स्ट्रक्चरहरू हाम्रो कति छन् त हाम्रो प्रोग्रामिङमा हेरौँ है त। वानमा भनेको हाम्रो जस्तै अहिलेसम्म हामीले गरिरहेको भनेको सबै यो आज यो सिक्वेन्सियल स्ट्रक्चर STRUC structure. अर्को भनेको को कन्डिसनल अथवा ब्रान्चिङ हुन्छ, यसलाई ब्रान्चिङ BRAN branching structure. अनि नेक्स्टमा भनेको हाम्रो लुपिङ स्ट्रक्चर भन्छ है त। हाम्रो जुन हामीले जति पनि प्रोग्रामहरू लेख्छौँ नि त्यो चाहिँ यिनी यो क्याटेगोरीमा आउने भए। जुन अहिलेसम्म हामीले जति प्रोग्रामहरू गऱ्यौँ नि योभन्दा अघिल्लो क्लासहरूमा, त्यो सबै भनेको के हो त, यो के हो त सिक्वेन्सियल स्ट्रक्चर भयो अथवा सिक्वेन्सियल स्टेटमेन्ट भयो। जस्तै के हो त सिक्वेन्सियल, त्यो एउटा हेरौँ त, एउटा सिम्पली सिक्वेन्सियल स्ट्रक्चर कस्तो हुन्छ त, STRUCTURE sequential स्ट्रक्चरमा के हुन्छ त, हाम्रो program execution starts from top to bottom and execute all the statement one after another. एउटा पछि अर्को के हुन्छ, सबै स्टेटमेन्टहरू के हुन्छ त्यसमा एक्जिक्युट हुन्छ। जस्तै एउटा एक्जाम्पल दिएँ मैले के गर्छु भने fmt dot print ln गरेँ अनि this is first line भनौँ। त्यस्तै गरी fmt dot print ln this is last line भने। अब यहाँ बिचमा चाहिँ मैले अब के गर्छु भने एउटा कुनै एउटा भेरिएबल ए कमा बी अनि यो चाहिँ इन्ट 32 राखेँ है। यसमा चाहिँ मैले अब के गर्छु, ए को भ्यालु मैले 10 दिएँ, बीको भ्यालु 20 दिएँ। अनि यसमा अब के भन्छ फेरि fmt dot print ln त्यही भ्यालुले म प्रिन्ट गर्छु है त। The value of A is के गरेँ, ए गरेँ comma and the value of B is के गर्छु बी गरेँ त। अब यसमा के हुन्छ त, पहिला यो लाइन एक्जिक्युट हुन्छ, त्यसपछि यो लाइन एक्जिक्युट हुन्छ, यो लाइन एक्जिक्युट हुन्छ, त्यसपछि यो हुन्छ। सिक्वेन्सियल्ली के हुने भयो त यसमा सिक्वेन्सियल्ली वान बाई वान लाइनहरू एक्जिक्युट हुन्छ। अनि के हुन्छ त्यसमा यो प्रोग्राम चाहिँ नि लास्टमा एक्जिक्युट टर्मिनेट हुने भयो। यहाँ चाहिँ यो लाइन प्रिन्ट गरिसकेपछि यो लाइन एक्जिक्युट गरेपछि यो भनेको हाम्रो के हो त सबै सिक्वेन्सियल स्ट्रक्चर हो है। अब हामीलाई अब यो त हाम्रो जनरल्ली हाम्रो प्रोग्रामहरूमा चाहिँ सिक्वेन्सियली यसरी भयो। अब हामी के गर्नु, अब हाम्रो अर्को छ एउटा ब्रान्चिङ स्ट्रक्चर भन्ने छ, त्यसमा चाहिँ के हुन्छ भने जस्तै सर्टेन पार्टहरू चाहिँ सर्टेन लाइन अफ कोड चाहिँ हामीलाई चाहिँ कुनै कन्डिसन चेक गरेर मात्र त्यसलाई एक्जिक्युट गराउनु छ भने चाहिँ हामीले के गर्छौँ त, यो ब्रान्चिङ स्टेटमेन्टहरू, ब्रान्चिङ स्ट्रक्चर युज गर्छौँ। यो कुनै कन्डिसन चेक गर्ने, तर कन्डिसन ट्रु छ भने मात्र त्यो भित्रको जुन ब्लक अफ कोड एक्जिक्युट गर्ने, यदि कन्डिसन फल्स छ भने चाहिँ हामीले त्यसलाई चाहिँ एक्जिक्युट नगराउने। अहिलेसम्म हामी जति पनि प्रोग्राम गर्ने त्यो सबै के हो त, सिक्वेन्सियल गरिरहेछौँ। अब हामी आज चाहिँ हामी यो सिक्वेन्सियल पहिले गरेको भए योभन्दा बढी गरिनँ। अब यसलाई मैले रन गरेर हेर्छु एकचोटि, अनि बुझ्नुहुन्छ होला तपाईँले। सिडी गएँ अरे मैले, कहाँ जाने त हाम्रो अहिले 8 हाम्रो कन्ट्रोलमा चाहिँ। अब यसलाई रन गर्दाखेरि गो रन main.go भन्ने गरेँ, हाम्रो यो प्रोग्राम एक्जिक्युट हुन लागिरहेको छ। भयो नि। पहिला सुरुमा this is first line भनेको यहाँबाट आयो हो। त्यसपछि यो भनेको हामी भेरिएबल डिक्लेयर गरेको भयो, त्यो भेरिएबललाई इनिसियलाइज यसले दुईवटा गर्यो। त्यसपछि यो लाइन एक्जिक्युट हुन्छ हो। यसमा के गर्छ हामीले, the value of a is 10, एको भ्यालुको चाहिँ 10 छ, अनि the value of b is कति 20। अनि त्यसपछि यो लास्ट लाइन एक्जिक्युट हुन्छ, त्यसपछि प्रोग्राम के हुन्छ, इन हुन्छ नि त्यहाँ। यो भनेको के हो त, सिक्वेन्सियल स्ट्रक्चरमा भयो यो भनेको। अब आज चाहिँ हामी के गर्छौँ भने, आज चाहिँ हामीले 2 नम्बरमा branching structure, RUCTURE branching structure अथवा यसलाई कन्डिसनल स्ट्रक्चर भनौँ न, स्ट्रक्चर। यसमा चाहिँ हामी के के पढ्छौँ भने हामी नेक्स्ट यसमा चाहिँ पहिला इफ भन्ने पढ्छौँ, त्यसपछि if else पढ्छौँ, if else, त्यसपछि if अनि एल्स if भन्ने पढ्छौँ। कति त्यसपछि हामी यति पढ्छौँ है त। यसमा अर्कोमा चाहिँ हाम्रो एउटा स्विच भन्ने छ, स्विच भन्ने पनि पढ्छौँ है त। आज क्लासमा चाहिँ हामी यो 3 यो माथिको एन ए को पढ्छौँ, नेक्स्ट क्लासमा हामी स्विच भन्ने पढ्छौँ है त। अब जाउँ है त हामी ब्रान्चिङ स्ट्रक्चरमा के हुन्छ त हाम्रो, the certain अथवा the certain block of code is के हुन्छ, executed if the condition become true. यदि कन्डिसन ट्रु छ भने त्यो ब्लक अफ कोड एक्जिक्युट हुन्छ, अदरवाइज के हुन्छ त, otherwise not execute, execute हुँदैन। अब एउटा हेरौँ भने त्यसको पहिला सबभन्दा पहिला चाहिँ हामी यहाँ के गर्छौँ त, इफ भन्ने पढ्छौँ। इफ, यसको इफको पहिला यसको सिन्ट्याक्स हेरौँ भने त सिन्ट्याक्स के हुन्छ त, सिन्ट्याक्समा हाम्रो इफ हुन्छ, त्यसपछि हामीले त्यसपछि कन्डिसन हुन्छ, कन्डिसन हुन्छ हो। कन्डिसन ट्रु छ भने हामी कर्ली ब्रासेसभित्र हामी के गर्छौँ त, त्यो ब्लक अफ कोड लेख्छौँ हो। यो कन्डिसन ट्रु छ भने कोड टु बी एक्जिक्युटेड, कुन कोड एक्जिक्युट गर्नुपर्ने त्यसलाई हामी यहाँभित्र लेख्छौँ हो त्यसलाई। अनि त्यो कन्डिसन ट्रु छ भने यो कोडहरू एक्जिक्युट हुन्छ, छैन भने यो कोड एक्जिक्युट हुँदैन है त। एउटा एक्जाम्पल हेरौँ है त। म के गर्छु भने एउटा भ्यार एज भनेर गरेँ, अनि एजको भ्यालु चाहिँ मैले सपोज मैले 15 राखेर है। मैले के गर्न खोज्दैछु भने यसमा चाहिँ यदि एजको भ्यालु चाहिँ नि हाम्रो जुन हाम्रो सिटिजन्स पाउने हुन्छ नि नेपाली, एजको भ्यालु चाहिँ नि 16भन्दा चाहिँ नि ग्रेटर छ अथवा 16 छ भने चाहिँ हामी त्यसलाई चाहिँ नि you're allowed to apply citizenship भनेर गर्छु, नत्र भने केही पनि गर्दिनँ है त। 15 16भन्दा ग्रेटर अथवा 16 भयो भने त्यो कन्डिसन चेक गर्छु। If age greater than equal to 16, यो भनेको कन्डिसन भयो, एज यो कन्डिसन भयो, यसले ट्रु अर फल्स दिन सक्छ होइन, यसले चाहिँ कि ट्रु दिन्छ कि फल्स दिन्छ यो कन्डिसनले। यसमा के गर्छु मैले प्रिन्ट के गर्छु त, fmt dot println गरेर के गर्छु, यो are allow to apply हो सिटिजनसिप एप्लाई गर्न पाउने भयो। अनि त्यो अब यो भएन भने के गर्नु पर्ने, यसले सिटिजनसिप यसलाई भनेर पाउने भएन। अब हाम्रो इफमा चाहिँ सिङ्गल इफमा चाहिँ यो हुन्छ, पछि हामी इल्स if else पनि पढ्छौँ, त्यसमा चाहिँ यो कन्डिसन फल्स हो भने के गर्ने त त्यो पनि हेर्छौँ नि त। पहिला यसमा हेरौँ है त। अब यो प्रोग्रामलाई रन गरेर हेरौँ के भन्छ यसले। यो प्रोग्रामलाई रन बनाउनु गर्नु है, रन गर्नुलाई मैले go run main dot go गरेँ। यसले के आयो यसको रिजल्ट, के पनि आएन हेर्नु त। किनभने किन आएन त, हामीले के गरेका छौँ, यसको भ्यालु चाहिँ के छ त, यो एज भनेको 15 छ, 15 is greater than or equal to 16 true हो त होइन नि त, फल्स हो नि त। यो भनेको चाहिँ त 15 राखेँ, यसको भ्यालु भनेको यसको ठाउँमा 15 आएर बस्ने भयो। अनि 15 greater than or equal to 16, यो कन्डिसन त के भयो त, यो हाम्रो जुन एक्सप्रेसन त के भयो त, फल्स भयो नि त, त्यही भएर यो भएन। अब मैले के सपोज यहाँ भ्यालु चेन्ज गरिदिएँ अरे, यदि एजको भ्यालु चाहिँ 20 छ भने त्यो त एप्लाई गर्न पाएँ नि त, भनेपछि त्यो भित्रको कन्डिसन, यो कन्डिसन ट्रु हुन्छ। अनि के हुन्छ त, हाम्रो जुन कन्ट्रोल हुन्छ नि, हाम्रो जुन कम्पाइलरको कन्ट्रोल अथवा त्यो हाम्रो सिपियुको के अरे हाम्रो सिपियुको कन्ट्रोल यहाँ जान्छ, यो भित्र जान्छ है त। ल यसलाई रन गरेर हेरौँ त। अब चाहिँ के आउनु पऱ्यो, you're allowed to apply citizenship भनेर आउनु पऱ्यो। यसको आउटपुट आएको छ नि, आयो। त्यसै गरेर अब म अर्को पनि एउटा इक्जाम्पल हेरौँ है त। अब मैले के गर्छु भने भ्यार एउटा नम्बर गरेँ त, नम्बर is equal to 0 भन्ने गर्छु। म चाहिँ के गर्छु भने यदि यो नम्बर चाहिँ नि, नम्बरको भ्यालु चाहिँ नि अहिले 0 भनौँ 12 नम्बर त्यो पोजिटिभ छ कि नेगेटिभ छ भने चेक गर्छु। नेगेटिभ हुनको लागि के गर्नु पऱ्यो, नम्बर 0 नेगेटिभ चेक गर्छु है त मैले यसमा। त्यो हुनुको लागि नम्बर चाहिँ नि नेगेटिभ हुनुको लागि के हुन्छ, 0 सानो हुनु पऱ्यो नि त नम्बर, त्यही गर्छु है त मैले। If number negative छ भने मात्रै चेक गर्छु, if number less than 0 हुनु पऱ्यो नि नम्बर चाहिँ नि। हामीले कर्ली ब्रासेस छ नि हेर्नु त, यहाँ हामीले अरू प्रोग्राममै हामीले यसलाई अर्को लाइनमा लेख्छौँ, तर हाम्रो गोमा चाहिँ यसरी लेख्यो भने त्यो सिन्ट्याक्स इरर हुन्छ है। हामीले के माथिकै लाइनमा लेख्नु पऱ्यो। योभन्दा पहिला हामीले फङ्सनमा पनि त्यही गरेका थियौँ नि, फङ्सन डेफिनेसन लेख्दाखेरि नि माथि के अरे मेन फङ्सनमा यहाँ के गरेका थियौँ त, त्यही लाइनमा लेखेको थियौँ नि, त्यस्तै इफको पनि त्यही गर्नु पऱ्यो यहाँ। अनि अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा जस्तै सी ल्याङ्ग्वेजमा जस्तै जाभा स्क्रिप्टहरूमा हामीले यस्तो के दिन्छौँ, त्यस्तो प्यारेन्थेसिस दिन्छौँ नि, यसमा त्यो प्यारेन्थेसिस दिइरहनु परेन है। मल्टिपल कन्डिसन छ भने दिँदा हुन्छ, अब सिङ्गल कन्डिसन छ भने नदिँदा पनि हुन्छ है त, सिङ्गलमा पर्दैन दिन। तपाईँले राख्नु हो भने नि हेर्नु त, एकचोटि राखेर हेरौँ के गर्छ यसले, के गर्दो रहेछ, हटाइदियो नि त यसले, चाहिँदैन नि त एउटा सिङ्गलको लागि त। अब हामीले मल्टिपल दुईवटा अथवा तिनवटा कन्डिसन छ भने त्यसमा राख्दाखेरि त्यसलाई इभ्यालुएट गर्न के हो त, सजिलो गर्नलाई चाहिँ दिँदा भयो, त्यो भयो नि त। अब के गरौँ भने हामी यहाँ यदि नम्बर चाहिँ नि लेस देन 0 छ भने त्यो नम्बर के हुन्छ त, प्रिन्ट एफ अथवा प्रिन्ट एलआई नै गरिदिउँ, the number you enter भनौँ न, इन्टर is negative, त्यो तिमीले दिएको नम्बर चाहिँ नेगेटिभ हो भनेर। अब यसमा के हुन्छ, नम्बर हाम्रो 12 दिएको छ, 12 चाहिँ नेगेटिभ नम्बर हो त होइन नि त, होइन भनेपछि के हुन्छ, यो हाम्रो कोड एक्जिक्युट हुन्छ त हुँदैन नि त हो। यो कोड एक्जिक्युट उसको लागि मैले तल भयो भने तल अर्को लाइन लेखेँ, and this is last line भनौँ न, this is last line भनौँ न। अब यो कन्डिसन के हुन्छ यसमा, फल्स हुन्छ नि त। 12 चाहिँ के हुन्छ त, 0 लेस हो त होइन नि त, 12 0 भन्दा त ग्रेटर हो, त्यही भएर के हुन्छ यो कन्डिसन फल्स भएको यहाँभित्र जाँदैन। कुन केसमा जान्छ त, यदि यो कन्डिसन ट्रु छ भने मात्रै यहाँभित्रको एक यो हामी कर्ली ब्रासेसमा लेखाएको छौँ नि, त्यहाँभित्र जति कोडहरू लेख्छौँ नि, अहिले हामीले एउटा मात्रै लेखाएको छौँ यहाँ, अब अरू पनि होला अरे यहाँ, अरू पनि छ भने अरू सबै एक्जिक्युट हुने भयो, ट्रु भयो भने फल्स भयो भने एक्जिक्युट हुँदैन। हाम्रो केसमा के हुन्छ अहिले फल्स हुन्छ नि त, त्यही भएर यो एक्जिक्युट हुँदैन। भनेपछि यसको आउटपुट के आउने भयो, यो this is last line भनेर मात्रै आउने भयो। एकचोटि रन गरेर हेरौँ है त यसलाई, this is last line.
अब मैले के गर्छु, नम्बरको भ्यालु चाहिँ नेगेटिभ राखिदिन्छु है त यहाँबाट। अब प्रोग्रामले कसरी चिन्छ त हेर, कसरी थाहा पायो त यसले यो कन्डिसन ट्रु छ हुन्छ नि त। -4 भनेको त 0 भन्दा सानो हो नि त, सानो भएपछि के भयो त यो कन्डिसन हुन्छ। यसमा के आउटपुट के हाम्रो यो हाम्रो जुन प्रिन्ट एलएनभित्र लेखेको कुरा छ नि त हाम्रो यो पनि एक्जिक्युट हुने भयो। अनि यो तलको त यहाँ त कन्डिसन के भन्छ नि, यो त झन् एक्जिक्युट हुने नै भएन। दुइटा आउटपुट गर्नु त नम्बर यो इन्टर is negative भनेर आउनु पऱ्यो, अर्को this is last line भनेर आउनु पऱ्यो। यसलाई रन गरेर हेरौँ है त, आयो the number you enter is negative, this is last line भनेर गऱ्यो। अब यसरी हामीले के गर्ने छ त, इफको हेल्पबाट चाहिँ हामीले जुन इफ भन्ने ब्रान्चिङ स्टकको हेल्पबाट चाहिँ हामीले कुनै सर्टेन स्टेटमेन्टहरू हामीले ब्लकहरू अथवा सर्टेन जुन यो कर्ली ब्रासेसभित्र भएको ब्लकहरू एक्जिक्युट गर्नु छ कि छैन त्यो कन्डिसन चेक गरेर मात्रै के गर्ने हामीले के गर्न सक्ने त्यसलाई एक्जिक्युट गराउन सक्ने भयौँ त। यो चाहिँ रियल लाइफ प्रोग्रामिङमा चाहिँ धेरै युज हुन्छ है यो कुरा भनेको यो इफ। अब त्यसपछि अर्को हामीसँग छ if else. अब यसमा if else पनि एउटा इक्जाम्पल हेरौँ। यसको पहिला सिन्ट्याक्सै हेरौँ है त। सिन्ट्याक्स हेरौँ, सिन्ट्याक्स यो भनेपछि यो भनेको के हो त, हाम्रो यो कमेन्ट हो नि त। कमेन्टभित्र मैले सिन्ट्याक्स लेख्दैछु त। सिन्ट्याक्स भने के हुन्छ त, इफ हुन्छ, कन्डिसन भयो, के हुन्छ कन्डिसन, त्यसपछि त्यो कन्डिसन ट्रु छ भने के हुन्छ, code to be executed, code कुन कोड एक्जिक्युट गर्ने त्यो भयो एल्समा। अनि के गर्ने त, कोड टु बी एक्जिक्युटेड अथवा एल्स यस्तो होइन, ठिकै छ, code to be executed when condition becomes condition become false, false भएको केसमा है त। अब यसको एक्जाम्पल हेरौँ है त। अब माथिकै एक्जाम्पल हो त, माथिको जुन हामीले होइन यो एज गरेको थियो नि एक्जाम्पल, यही एक्जाम्पल गर्दै त यदि 16 भन्दा ग्रेटर अथवा 16 छ भने त्यो एप्लाई गर्न पाएँ, नत्र भने के गर्नु पऱ्यो, यसलाई you're child भनेर गर्नु पऱ्यो त, you are not allowed to apply भन्नु पऱ्यो है। त्यही गरौँ है त। यसमा भ्यार एज गरेँ मैले। यसमा चाहिँ एउटा एज चाहिँ युजरलाई इनपुट गर्न दिँदैछु है त मैले यो यसमा चाहिँ इन्ट 32 भन्ने गरेँ त। अब के गर्छु, पहिला युजरलाई एउटा म्यासेज दिँदा एउटा नम्बर इन्टर गरेर एउटा age enter, please enter your age in integer value भनेर, इन्टिजर भ्यालु भनेर इन्टिजरमा चाहिँ हामीले के गर्नु त, इन्टिजरमा चाहिँ हामीले एज इन्टर गर्नु, किनभने एजको भ्यालु त इन्टिजरमा हुन्छ नि त। अनि त्यसपछि अब यसलाई स्क्यान गऱ्यो भने त त्यसलाई एफएमटी डट स्क्यान एफका युज गरेँ ल, पर्सेन्टेज यसमा पर्सेन्टेज डी गरेँ, त्यसपछि पर्सेन्ट अनि केमा हामीले गरेका छौँ एज भन्ने गरेका छौँ हो। यहाँ चाहिँ हामीले नम्बर इनपुट अब त्यो चेक गरौँ, if age greater than or equal to 16 छ भने के गर्नु पर्यो त हामीले प्रिन्ट एफ के भनेपछि एफएमटी डट प्रिन्ट लाइन गरेर you are allow to apply for citizenship, for के त सिटिजनसिप। ए यो कन्डिसन ट्रु भने एप्लाई गर्ने, एल्स अदरवाइज के गर्ने त एफएमटी डट प्रिन्ट एलएन के गर्ने त you are not के गर्नु पऱ्यो allow to apply for citizenship. Okay, अब यसमा के आउँछ होला त्यो हामीले युजरले कति भ्यालु दिन्छ यसको भ्यालु, त्यही आधारमा चाहिँ यसले के गर्छ त त्यसकै बेसिसमा भएर यसले यदि युजरले चाहिँ एजको भ्यालु चाहिँ 16 भन्दा ग्रेटर अथवा 16 इक्वल 16सँग बराबर दिएको छ भने यसले यो कन्डिसन ट्रु हुने भएर यो स्टेटमेन्ट एक्जिक्युट हुने भयो। अनि त्यो 16भन्दा सानो नम्बर त्यसले अथवा सानो एजको चाहिँ नि त्यसले इनपुट गर्यो भने यहाँबाट होइन, त्यो यो स्टेटमेन्ट एक्जिक्युट हुने भयो। लास्टमा एउटा लाइन पनि लेखिदिउँ न, fmt dot println this is last line अथवा this is end of program भनेर गर्ने है त। यसलाई मैले रन गरेर हेरौँ है त। के गर्यो, please enter your age in integer भन्ने मैले सपोज यसको भ्यालु चाहिँ मैले अहिले 15 गरिदिएँ अरे। 15 हो भने के गर्नुपर्छ, यसले यो कन्डिसन मात्रै के गर्नु पऱ्यो, यो कन्डिसन स्टेटमेन्ट यो अथवा यो जुन छ नि यो यसभित्र जाने भयो, अनि त्यो you are not allowed to apply for citizenship भन्ने प्रिन्ट गर्ने भयो। त्यसपछि यो this is end of program भन्नु पऱ्यो त। अब हेरौँ त, इन्टर गरेर के त्यही भयो कि भएन, you are not allowed to apply for citizens. फेरि रन गरौँ है त। मैले सपोज इन्टर your age भनेको ठाउँमा मैले के गरेँ 20 भनेर राख्ने। यो चाहिँ अब कुन हुने भयो, यो हुने भयो नि त, 20 योसँग म्याच हुने भयो नि त, 20 is greater than 16 योसँग म्याच हुने भयो नि त, जुनसँग म्याच हुन्छ त्यही त्यसकै ब्लकभित्र जाने भयो हाम्रो कन्ट्रोल। अब यहाँ हेरौँ है त के छ, you are allowed to apply for citizenship भयो। हाम्रो if else कसरी काम गर्छ बुझ्नुभयो नि। त्यो अब हाम्रो दुईवटा कन्डिसन, एउटा कन्डिसन छ, त्यो कन्डिसन ट्रु छ भने त्यो ट्रु भएको केसमा यो भयो, त्यो कन्डिसन फल्स भएको केसमा चाहिँ नि यहाँभित्र जाने भयो। दुईवटा मात्रै कन्डिसन छ भने फल्स भयो भने यो, फल्स भएन भने यो, दुईवटामा एउटा गर्नु पऱ्यो भने। अब त्यसपछि हामीसँग भनेको मल्टिपल कन्डिसनहरू चेक गर्नु पऱ्यो भने के गर्ने त, मल्टिपल कन्डिसनको लागि चाहिँ हामीसँग यहाँ अर्को छ, यहाँ मल्टिपल कन्डिसन गर्नुको लागि हामीसँग यहाँ इफ अनि एल्स, एल्स if अनि फेरि अनि अरू पनि हुनसक्छ, else if dot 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 लास्टमा एल्स पनि राखौँ न। यसको सिन्ट्याक्स हेरौँ है त, पहिला सिन्ट्याक्स हेरौँ। इफ भयो, कन्डिसन गरेँ, कन्डिसन 1, यो कन्डिसन 1 ट्रु छ भने के गर्नु पऱ्यो त हामीले यहाँ कोड टु बी एक्जिक्युटेड अथवा यस्तो गरौँ न, स्टेटमेन्ट 1 भनौँ ल है, अरू पनि होला स्टेटमेन्ट 1 स्टेटमेन्ट 2, अब यहाँ अरू पनि होला है स्टेटमेन्टहरू, यो भयो। अनि त्यो अरू पनि हुनसक्छ है अब स्टेटमेन्टहरू, मैले एउटा मात्रै राखेँ भने स्टेटमेन्टहरू। अब यदि त्यो कन्डिसन फल्स छैन भने अर्को कन्डिसन चेक गर्नु पऱ्यो क्या हामीले, यो कन्डिसन 2 भन्नु पऱ्यो। यो कन्डिसन फेरि ट्रु, त्यो ट्रु छ भने फेरि यही स्टेटमेन्ट गर्नु पऱ्यो, यही सेम। माथिको यो कन्डिसन 1 ट्रु छ भने यो सबै स्टेटमेन्टहरू यसले एक्जिक्युट गर्छ। यो कन्डिसन फल्स हो भने यहाँ आउँछ फेरि। अब कन्डिसन 2 चेक गर्न आउनु पऱ्यो, कन्डिसन 2मा चाहिँ मैले यही राखिदिएँ, हो यो राखिदिएँ, यसरी राखिदिएँ। अब फेरि त्यो पनि कन्डिसन फल्स भयो भने फेरि अर्को कन्डिसन चेक गर्छ, कन्डिसन 3 भयो, त्यसमा पनि सेम काम गर्ने भयो है। अब हामीसँग कतिवटा कन्डिसन छ त, अब अरू पनि होला होइन यहाँभित्र, अरू पनि कन्डिसन डट डट, अब अरू धेरै कन्डिसन छ भने यहाँ चेक गर्ने भयो। अनि यहाँ के गरेँ मैले एल्स अनि एल्स if, त्यसपछि कन्डिसन एन भन्ने मैले कन्डिसन एन भन्ने गरेँ, अन्डरस्कोर एन गरेँ ल एक ठाउँ लगाउने। त्यसपछि यो कन्डिसन लास्ट कन्डिसन भनौँ, यो त्यो गयो भने यो पनि हुने भयो। अब त्यो पनि कन्डिसन ट्रु भएन भने इल्स भन्ने पार्टमा जान्छ। यो भनेको इल्स ब्लक भयो चाहिँ सबै कन्डिसन के भयो त फल्स भयो भने यो लिस्टमा जाने भयो। अब यसको एउटा एक्जाम्पल हेरौँ है त। यहाँ के गरौँ भने एउटा नम्बर इनपुट गर्छु मैले, नम्बर अनि अघिकै गरौँ है त नम्बर, यो चाहिँ इन्ट 32कै गरेँ, अघिकै कोड लिएर है त यहाँ अहिले यस्तै यस कोडलाई मैले यति कोडलाई चाहिँ कपी गर्छु है माथिकै। अब म के गर्छु भने, के गर्नु खोजेको छु भने मैले जस्तै एजको भ्यालु चाहिँ नि 15भन्दा अथवा के भनौँ 13भन्दा सानो छ भने चाहिँ नि त्यो चाहिँ चाइल्ड हो। अनि 13बाट माथि जुन 19सम्म हुन्छ नि त्यो भनेको टिनेजर हो। अनि 19बाट माथि गएपछि त्यो के भयो त यङ भनेर गरिदिएँ है त, गर्न खोज्दैछु है त। त्यसमा त्यो गर्नलाई हेरौँ है त हामी कसरी गर्ने। इफ Age less than 30, 0 पनि गर्न सक्छ नि त त्यसमा। अब जिरोको केसमा हेरौँ अहिले, पछि हेरौँ ल। के गरौँ त, fmt dot print ln गरेँ अनि you are child भनेर गरेँ है। अनि अब के गरौँ, एल्स अर्को कन्डिसन चेक गरौँ, age is greater than equal to 13 and भन्ने हामीले छ नि मल्टिपल एन्ड भन्ने अपरेटर पढाएको थियौँ नि, त्यसको age is less than or equal to 19, 19 less than or equal to 19 या 13 छ, त्यो कन्डिसन ट्रु हो भने के गर्ने त, fmt dot print ln अनि you are teenager भनेर टाइप उयो मैले प्रिन्ट गर्दै अनि यो छैन भने के त लास्टमा के गर्ने त, यो होइन भने fmt dot print ln गर्ने, त्यसपछि you are young भनेर गर्ने त, young। अब यसलाई रन गरेर हेरौँ है त। हामी के गर्यौँ, एज चाहिँ युजरसँग सोध्यौँ एज इनपुट गर भनेर, त्यसपछि एजको भ्यालु इनपुट गर्छ। त्यो एजको भ्यालु इनपुट गरेपछि यसले के गर्छ त, एज कम्पेयर गर्छ। अब 13 भन्दा लेस छ भने के गर्नु पऱ्यो, त चाइल्ड हो, you're child भनेको। यदि 13 भनेदेखि 19सम्म बराबर छ भने के गर्नु पऱ्यो, you're teenager, होइन भने के गर्ने, you're young भनेर गर्नु पऱ्यो। त्यो रन गरौँ यसलाई। इन्टर your age भन्ने मैले सपोज 12 गरेँ, यो केमा आउनुपर्छ यसको, you're child भनेर आउनुपर्छ किन, हेरौँ you're child. अब अर्को हेरौँ कन्डिसन, फेरि रन गरेँ मैले यसको भ्यालु चाहिँ नि 18 दिएँ, 18 दिएपछि के हुनुपर्छ, यो बिचमा पऱ्यो नि त कन्डिसन, यो सेटिस्फाई भयो नि त, you're teenager भनेर आउनुपर्छ, you're teenager. अब अर्को फेरि गरौँ, मैले 19 भन्दा धेरै राखौँ नि त, सपोज मैले 20 राखेँ, you're young भनेर आउनु पऱ्यो, आयो नि। अब यसरी हामीले मल्टिपल जुन कन्डिसनहरू चेक गर्नु पऱ्यो भने हामीले के गर्छौँ त, यसमा यो जुन if else यो चाहिँ नि हामीले सिन्ट्याक्स युज गर्छौँ है, मल्टिपल गर्नु पऱ्यो भने। ल अब त्यसपछि हाम्रो आज पढ्नुपर्ने भनेको के के थियो त, ब्रान्चिङ स्टेटमेन्टको हामीले के के गर्ने भनेको थियौँ, एक यो सबै हामीले गरिसकेका छौँ। अब एउटा प्रोग्राम गरौँ है त, अर्को एउटा प्रोग्राम गरौँ, त्यसपछि हाम्रो सेसनलाई चाहिँ ऱ्यापअप गरौँला है त। के गरौँ भने म के गर्छु भने सपोज युजरसँग एउटा नम्बर इनपुट लिने, त्यो नम्बर चाहिँ पोजिटिभ छ कि अथवा नेगेटिभ छ कि अथवा त्यो जिरो हो, त्यो चाहिँ फाइन्ड आउट गरौँ है त। के गरौँ त्यसको लागि मैले एउटा के गर्छु, भ्यार नम्बर, यो मैले इन्टिजरकै लिएँ ल नि, तपाईँले फ्लोट लिँदा नि हुन्छ, के फरक परेन। मैले इन्टिजर लिएँ। अब के गर्ने, त्यो युजरलाई त्यो नम्बर इनपुट गराउन लगाएँ त मैले किबोर्डबाट print please enter an integer number भनेर, ल इन्टिजर नम्बर भनेर गरेँ। इन्टिजर पनि लेख्छ, अहिले मैले इन्टिजर गरेँ त इन्टिजर भने त्यो के भएन। अब त्यसलाई चाहिँ मैले लिने त स्क्यान एफ भने स्क्यान एफबाटै गरौँ ल, पर्सेन्टेज डी गरेँ अनि एम पर्सेन्ट नम्बरमा राख्ने हो नि त, त्यो हाम्रो मेमोरी नम्बर भन्ने जुन भेरिएबल छ त्यसको मेमोरी एड्रेसमा लगेर त्यो भ्यालुलाई राख्ने हो नि त। जहाँ जुन इनपुट लिन्छ नि त्यसले त्यहाँबाट जुन किबोर्डबाट, त्यो किबोर्डबाट लिएको इनपुटको भ्यालु चाहिँ नि यसले कहाँ लगेर राख्छ त, जुन नम्बर भन्ने भेरिएबल हामीले डिक्लेयर गरेका छौँ नि माथि हो त्यसकै एड्रेसमा भनेको त्यसकै एड्रेसले के गर्छ त, यसले एम पर्सेन्टले के गर्छ भने तपाईँको जुन एड्रेस हो, एड्रेसको जुन हाम्रो मेमोरीमा हुन्छ नि मेमोरीको एड्रेस, त्यो मेमोरीको एड्रेसमा लगेर यसले के गर्छ त त्यसलाई चाहिँ नम्बरलाई स्टोर गर्छ है। अब नेक्स्ट भनेको के भने त हामीले के चेक गर्नु खोज्छ, नम्बर चाहिँ पहिला पोजिटिभ हो कि नेगेटिभ चेक गर्ने हो नि, अनि जिरो हो भने चेक गर्ने। If number less than zero, less than zero भएपछि के हुन्छ, त्यो नम्बर के हुन्छ, नेगेटिभ हुन्छ नि त। fmt dot print ln गरेँ अनि the number you enter is के हो त, नेगेटिभ नम्बर हो नि त त्यो। अब अर्को के चेक गर्नु त, नम्बर चाहिँ नि पोजिटिभ हो भने चेक गर्नु। अब else if number greater than zero भने त्यो के हुन्छ, त्यो पोजिटिभ नम्बर हुन्छ नि त। fmt dot print ln The number you के त इन्टर is के हो त पोजिटिभ हो नि त, पोजिटिभ हो नि त त्यो नम्बर पोजिटिभ हो भने अब त्यो दुइटै कन्डिसन फल्स भने के त्यो नम्बर के हुन्छ त 0 हुन्छ। Else fmt dot print ln the number you enter tered enter is के हो त त्यो 0, त्यो नम्बर 0 हुनु पर्यो। अब यसलाई रन गरेर हेरौँ है त हामी। इन्टर नम्बर भनेर होइन, जस्तो मैले 45 भनेको पोजिटिभ नम्बर हो नि त, यो the number is enter is positive भन्यो। त्यसपछि अर्को फेरि रन गरेर हेरौँ त, मैले नेगेटिभ नम्बर 10 दिएँ, यो नेगेटिभ हो नि त नम्बर, त नम्बर यो चाहिँ नेगेटिभ। फेरि मैले रन गरेँ 0 दिएँ त्यसको भ्यालु के हो भने the number you enter is 0। ल यसरी हामीले गर्न सक्यौँ नि त। अब एउटा स्पेसल केस हेरौँ त यो हाम्रो इफमा। मैले के गर्छु भने var num1 is equal to 30 कति हो 50 दिउँ है त। If num1 greater than 50 अनि मैले के गर्छु fmt dot print ln the number is greater than कति त 50 भने मैले। अब यहाँ हेर्नु त, यो रन गरेर हेर्छ त, यो त हामी पहिला पनि गर्छ है यति कुरा त। यसको रिजल्ट के आउनुपर्ने हो, के पनि आएन नि। जस्तो मैले यो सपोज मैले 50 ठाउँमा 59 गरेँ भने यो स्टेटमेन्ट के हुन्छ एक्जिक्युट हुन्छ नि त, त्यो कन्डिसन ट्रु हुनेको भएर भयो नि। अब यसमा चाहिँ जस्तै हामीले यो दुईवटा स्टेटमेन्ट हेर्नु त एकै ठाउँ यो डबल लेख्यौँ नि, अब यसलाई चाहिँ हामीले सिङ्गलमा लेख्न सक्छौँ भने त कसरी गर्ने है त। यही कुरालाई हामीले चाहिँ सिङ्गलमा if num1 अनि कोलन दिने is equal to 50, मैले 59 भ्यालु दिएको थिएँ नि, इनिसियलाइज गर्ने 59 गरेँ। अब चेक गर्ने, अब चेक गर्न मैले यो सेमिकोलनले गर्नु पऱ्यो त। अब num1 पहिला इनिसियलाइज गर्ने अनि त्यसलाई चेक गर्ने कन्डिसन, अनि त्यसपछि 50 भनेर गरेँ। यो स्पेस त्यही नै हुन्छ यहाँनिर। अब यहाँ हामीले दिएको कुरा चाहिँ मैले यहाँ राखेँ त। ल अब यसलाई फेरि रन गरौँ है त, के आउँछ सेम रिजल्ट आयो नि हेर्नु त। भनेको यदि हामीलाई चाहिँ नि भ्यालु त्यसलाई इनिसियलाइज गर्नु छ होइन, अनि त्यसमा कन्डिसन पनि चेक गर्नु छ भने हामी यो सिन्ट्याक्सको हेल्पबाट गर्न सक्छौँ है त। यो चाहिँ अरू प्रोग्रामिङहरूमा अहिलेसम्म छैन, यो चाहिँ गोमा भएको एउटा स्पेसल हाम्रो के भयो त यो फिचर्स भयो है त। यसरी हामीले के गर्न सक्यौँ, त्यो भ्यालुलाई इनिसियलाइज पनि गर्ने र त्यो कन्डिसन चेक पनि गर्ने भने हामीले के गर्नु पर्यो सेमिकोलनहरू युज गर्ने, सेमिकोलनको सेपरेटरको हेल्पबाट चाहिँ यसरी गर्न सक्यौँ। अब सेमिकोलनको पनि हामीले यसमा युज हेऱ्यौँ है त कसरी गर्ने भनेर। सेमिकोलन यसरी मल्टिपल स्टेटमेन्टहरू चाहिँ हामीले के गर्नु पऱ्यो भने रन गर्नु पऱ्यो भने एउटै लाइनमा यसरी गर्न सक्यौँ। ल त आजको लागि यति नै गरौँ होला। अब नेक्स्ट सेसनमा चाहिँ हामी जुन स्विच भन्ने स्टेटमेन्ट छ नि हाम्रो कन्डिसनल हाम्रो ब्रान्चिङ स्टेटमेन्टमा, यहाँ त माथि थिएन हाम्रो ब्रान्चिङ स्टेटमेन्ट, हाम्रो के एउटा इफ यो हामीले सबै कभर गरेको छौँ। अब नेक्स्ट भनेको स्विच भन्ने स्टेटमेन्ट, SWIT switch भन्ने स्टेटमेन्ट हामी नेक्स्ट क्लासमा हेर्नेछौँ है त। ल हस् त आजको लागि यति नै गरौँला।